दर्शकवृन्द, एका बिहानै रवि लामिछाने पत्नी निकिता पौडेलले लेख्नुभएको स्ट्याटस अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। उहाँ यस्तो लेख्नुहुन्छ, आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएर त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुबा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। खाता मेरो हो, यति उति पैसा छ भनेर आआफ्नै अनुमान लगाउनुभन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुखदर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। रवि लामिछाने पत्नी निकिता पौडेलले लेखेको यो स्ट्याटस अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ। दर्शकवृन्द, हजुरहरू के भन्न चाहनुहुन्छ यस विषयमा? आफ्नो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।